नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई विद्याघर नेपालको फेरि अर्को भिडियोमा। आज हामीले what is balance seat को बारेमा अध्ययन गर्ने प्रयास गर्नेछौँ। खास गरी फाइनेन्सियल स्टेटमेन्ट्सका चारवटा स्टेटमेन्ट्सहरू हुन्छन् भनेर हामीले पढेर आएका थियौँ या जानेर आएका छौँ। त्योमध्ये आज हामीले ब्यालेन्स सिटका कुरा गर्नेछौँ। ब्यालेन्स सिट कुनै पनि कम्पनीको के कस्तो अवस्था छ त, जस्तै कम्पनीको जम्मा पुँजी कति छ, कम्पनीले तिर्नुपर्ने दायित्वहरू कति छन्, कम्पनीको सम्पत्तिहरू कति छ, ऋण कति छ भनेर एउटा निश्चित समयमा कम्पनीको यस्ता चारवटा कुराहरू जस्तै सम्पत्ति, दायित्व, पुँजी, ऋण देखाउने स्टेटमेन्टलाई ब्यालेन्स सिट भनेर भनिन्छ। हामीले भर्खरै पनि हेर्दैछौँ, ब्यालेन्स सिट फाइनेन्सियल स्टेटमेन्ट्सको एउटा मुख्य स्टेटमेन्ट्स नै यही हो, ब्यालेन्स सिट हो, जसले चाहिँ के गर्छ भने कम्पनीको assets, liability, equity capital, total debts etcetera जस्ता कुराहरूलाई एउटा निश्चित समय अवधिमा देखाइदिने काम गर्छ। र ब्यालेन्स सिटले कुनै पनि कम्पनीको यथार्थ चित्रण गराउने काम गर्छ। यसमा दुईवटा साइड हुन्छन्, एउटा लाइबिलिटी साइड हुन्छ र अर्को एसेट साइड हुन्छ। र एसेट, लाइबिलिटी र सम्पत्ति इक्विटीलाई जोडेर एसेट्स बल्ल भन्छ। तपाईँहरूले इक्वेसन पनि पढेर आउनु भएको छ होला, assets is equal to liability plus equity गरेर बल्ल आउँछ। र हामीले देखेका छौँ तस्विरमा, यो पिक्चरमा देखेका छौँ, ब्यालेन्स सिटको दुईवटा साइड देखाउने प्रयास गरिएको छ, एउटा एसेट साइड र अर्को क्यापिटल एन्ड लाइबिलिटी साइड भनेर देखाउने प्रयास गरिएको छ। एसेट साइडमा cash and marketable securities, account receivable, inventories, stock, टोटलको जोडलाई करेन्ट एसेट्स भनिन्छ। र त्यस्तै नेट फिक्स एसेट्स, यति जडान गरिसकेपछि टोटल एसेट्स निस्किएको हुन्छ। त्यस्तै लाइबिलिटी साइडमा accounts payable, notes payable, accruals जोडिसकेपछि एक्सेट्रा अन्य कुराहरू पनि जोडिसकेपछि टोटल करेन्ट लाइबिलिटिज भन्छ। त्यसमा हामीले लङ टर्म डेप्ट जोड्छौँ, जसले गर्दा टोटल डेप्ट बन्छ। टोटल डेप्ट जोडिसकेपछि इक्विटीको पोर्सनको कुरा आयो। हेर्नु त, preferred stock, common stock, additional paid in capital वा रिटेन अर्निङ जोडिसकेपछि टोटल इक्विटी हुन्छ। यो जोडिसकेपछि यसको लाइबिलिटी साइड तयार भयो र यो टोटल एसेट्सहरू देखाइएको एसेट साइड टोटल तयार भयो। र हामीले के बुझ्न सकियो भने यो भिडियोबाट ब्यालेन्स सिट कुनै पनि कम्पनीको त्यस्तो फाइनेन्सियल रिपोर्ट्स हो जसले कुनै एउटा निश्चित समय अवधिको, चाहे त्यो क्वार्टरली होस्, चाहे डेली होस्, चाहे इयरली होस्, चाहे सेमी एनुअली होस्, त्यो निश्चित समय अवधिको के गराउँछ त कम्पनीको एसेट्स, लाइबिलिटिज र सेयर होल्डर इक्विटीको बारेमा जानकारी गराउने या चित्रण गराउने फाइनेन्सियल स्टेटमेन्ट्सलाई ब्यालेन्स सिट भनेर भनिन्छ। र अझै पनि यहाँ थप्न चाहन्छु साथीहरूलाई, कुनै पनि कम्पनीले आफ्नो जोइन्ट स्टक कम्पनीले एउटा क्वार्टर कम्प्लिट भइसकेपछि विदिन 15 डेजमा त्यो ब्यालेन्स सिटलाई पब्लिकमा पब्लिकेसन गर्नुपर्ने हुन्छ। त्यसको आधारमा त्यो कम्पनी कुन अवस्थामा छ भनेर हामीले जानकारी प्राप्त गर्न सकिन्छ। धन्यवाद, नमस्कार।